जति पनि भाद्र 23 को माग मुद्दा त्यो अहिले छँदै छैन, न मस्यौदामा छ, न कार्यान्वयन भएको छ, न कुनैले एजेन्डा उठाइराख्नु भएको छैन नि त। जस्तै उहाँले अस्ति जस्तै भाद्र 23 को, हामी त भाद्र 23मै छौँ, जसले जे भने पनि म भाद्र 23मै छु। किन छु भन्दाखेरि शहीदले न्याय पाउनु भएको छैन, तपाईँको भ्रष्टाचारीहरूको एक एकलाई छानबिन भएर कार्यान्वयन भएको छैन, ती 2400 प्लस घाइतेको व्यवस्थापन भएको छैन। त्यो हामीलाई गोली हान्ने को हो त? त्यतिखेर तत्कालीन पदाधिकारीमा को हुनुहुन्थ्यो, जवाबदाहितामा को हुनुहुन्थ्यो, उत्तरदायीमा को हुनुहुन्थ्यो, राज्यमा को हुनुहुन्थ्यो? उहाँहरूलाई किन चाहिँ प्रतिशोध मात्रै साधिराख्नु भएको छ? किन पार्टीगत इस्युज मात्रै लिइरहनु भएको छ? होइन, उहाँहरूलाई त हामीले बनाएर पठाएको हो नि त।
समात्नु भयो त केपी ओलीलाई समात्नुभयो, उपाध्यक्ष विष्णु पौडेललाई समात्नुभयो, त्यसपछि के कसलाई प्रतिशोध भयो फेरि?
एउटा कुरा भनौँ, पक्रिनु ठुलो हो कि कार्यान्वयन गर्नु ठुलो? हामीलाई उपलब्धि चाहिएको हो नि त। तपाईँले पक्रिदिएर अनि तपाईँको च्याचुस्की गरेर अनि त्यहाँदेखि छुटाउनु हो कि कार्य, हामीलाई उपलब्धि चाहिएको हो नि त। जस्तै हामीलाई त सरी है, जस्तै म के भन्न चाहन्छु भने यदि भ्रष्टाचारी केपी शर्मा ओली, मैले धेरै पटक भनेको छु, हाम्रो अहिले आम नेपाली नागरिकको हत्यारा भ्रष्टाचारी केपी शर्मा ओली हो नि त, मौखिक रूपमा हो नि त, होइन? तर जस्तै दुई तिहाईको सरकार दम्ममा बस्नु भएको छ अहिले, हाम्रो रगतमाथि बनिनु भएको सरकारले प्रमाणित गर्नु पर्यो होला नि त, होइन र? 100 दिन भइसक्यो हो। केपी शर्मा ओली अब त्यतिखेर को हुनुहुन्थ्यो? तत्कालीन गृहमन्त्री सिडिओदेखि लिएर तपाईँको तत्कालीनमा को हुनुहुन्थ्यो त? ल भाद्र 23 आउने, हामीलाई भाद्र 23मा रोडमा आउने बाध्य बनाएर हामीलाई गोली खाने बाध्य बनाउनु भयो अनि शहीद हुने बाध्य बनाउनु भएका व्यक्तिहरूलाई कानुनी हिसाबमा प्रमाणित गर्नु पर्यो होला नि त। दोषी भन्न खोइ त देखेन त। जस्तै जेन्जीको एजेन्डा त भर्खरै हजुरको सुस्ताको विषय थिएन, तपाईँको यहाँ तत्कालीनै तपाईँको सुकुम्बासीलाई डोजर हालेर सोर्ने पनि थिएन। हामीलाई त आर्थिक क्रान्ति चाहिएको, स्वास्थ्य, रोजगार, शिक्षा चाहिएको, सिस्टमेटिक हिसाबमा हजुरको कार्यान्वयन हुनुपर्ने कुराहरू चाहिएको थियो नि त। जस्तै हाम्रो रोडम्याप एउटा थियो, उहाँहरू आफ्नो ढङ्गले गइदिनु भएका, जस्तै पार्टी र सत्ता जोगाउनुको लागि र आफ्नो व्यक्तिहरू जोगाउनुको लागि मात्रै। अनि जुन हिजोको दिनमा केपी शर्मा ओली जस्ता व्यक्तिहरूसँग प्रतिशोध उहाँहरूको दुश्मनी थियो नि त, अब वान अफ the म हुनुपर्छ भन्ने खालको एउटा व्यक्तिगत रिसिपले त्यहाँ पुग्नु भएको व्यक्तिहरू हुनुहुन्छ। मैले यो बार बार भनेका हो, देशको समस्या बुझेर, नागरिकको समस्या बुझेर, देशको कृषि, देशको क्रान्ति उहाँहरूले बुझेर चाहिँ सत्तामा आज पुग्नु भएको छैन। तपाईँ ढुक्क हुनुहोस्, जो व्यक्तिले यो मैले बोलेको होइन, फेरि तपाईँहरू इतिहास नबिर्सिनुहोस्। भाद्र 23मा जसरी जेन्जीले टु एजेन्डा मुभमेन्ट गरेको थियो, तर जे नहुनु थियो त्यो भयो, जे हुनु थियो त्यो भइदिएन, त्यसमा हामी चुकेकै हो। तर जसरी फागुन 21मा निर्वाचन हुने बेलामा उहाँहरूको एजेन्डा के थियो त, होइन? र त्यो निर्वाचन हुँदै गर्दाखेरि कस्ता कस्ता व्यक्तिहरूलाई टिकट दिइयो, कस्तो कस्तो व्यक्तिहरूलाई स्थान दिइयो, कस्ता व्यक्तिहरूलाई टिप्यो क्या त्यो राजसभा पार्टीले, त्यो पनि ठुलो कुरा हो। र अर्को कुरा म के भन्न चाहन्छु भने जस्तै हिजोको दिनमा उहाँहरू सुशासनको कुरा गरेर आउनुभएका, सुशासनको नारा लाएर आउनुभएका व्यक्तिहरूले र हिजोको दिनमा नैतिकताको कुरा गर्ने व्यक्तिहरूलाई के रवि लामिछानेज्यूलाई राजसभा पार्टीको सभापति बन्ने अधिकार छ? क्वेसन हो क्या यो मेरो। किन भन्दाखेरि यो मैले प्रमाणित गरेको कुरा होइन, यो भनेको मानव आयोग प्रतिवेदनमा लेखिएको उल्लेख गरेको हो र यो सत्य पनि हो। किन हो भन्दाखेरि जस्तै उहाँ जेल तोडेर निकालेको यो कानुनभन्दा बेपरी, त्यसो भए त निकालिदेऊ। त्यो हजारौँ नागरिकहरू आज झुटो मुद्दामा दबेर बस्नु परेको छ, उहाँहरूलाई सफाइ दिनुपर्ने होला नि त, त्यो पनि छोडिदिउँ। भाद्र 23मा सुशासन र भ्रष्टाचारको विषयमा आउनुभएका व्यक्तिहरू आज जेलमा हुनुहुन्छ, खै त न त उहाँहरूले जनआन्दोलन घोषणा गर्नुभयो। अन्तरिम सरकार हुँदा मैले 24 दिन धरना यहाँ दिएर, मैले नै राजपत्रमा यहाँ धरना दिएर चाहिँ अन्तरिम सरकार हुँदाखेरि यो आन्दोलनलाई जनआन्दोलन घोषणा गर्नु पर्यो, राजपत्रमा प्रकाशित गर्नु पर्यो भनेर हामीले नै दिएको कुराहरूलाई किन कार्यान्वयन गर्न सक्नु भएको छैन?